भगवान कृष्णजीले समस्त गोपिनीहरूसँग महारास गर्नुभयो। तत्पश्चात सबैजना आफ्नो आफ्नो घर जानुभयो। नित्यप्रति भगवान कृष्णजी गाई चराउनको लागि जंगलमा जानुहुन्छ। गोपिनीहरूले भगवानलाई हेरेर युगल गीत गाउँछन्, भगवान कृष्णको सौन्दर्यको वर्णन गर्छन्। र एक दिन अक्रूरजी महाराजलाई कंसले कृष्णलाई मार्नको लागि योजना बनाएको छ। मथुरामा सुन्दर उत्सव गर्ने, मेला लगाउने, धनुर्यज्ञ गर्ने आयोजन गर्यो। अक्रूरजी महाराज कृष्ण र बलरामलाई लिनको लागि वृन्दावन जानुभयो। अक्रूरजीले मनमा विचार गर्दै हुनुहुन्छ, मैले कुन जन्ममा पुण्य गरेको थिएँ जसको फल आज मलाई प्राप्त हुँदैछ, कृष्णसँग मिल्न जाँदैछु। अक्रूरजी महाराज रथमा बसेर जब मथुराबाट वृन्दावन जानुभयो, मनमा चिन्तन गर्दै भगवानसँग मिल्ने आशको साथमा जानुभयो। भगवान कृष्णलाई जब देख्नुभयो टाढाबाट, ददर्श कृष्णं रामं च ब्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ शरदं बुरुहे क्षणौ। टाढाबाट हेर्दा कृष्ण बलराम अति सुन्दर देखिनु भएको छ। भगवान कृष्णले पहेँलो वस्त्र, दाउजीले बलरामजीले निलो वस्त्र धारण गर्नुभएको छ। दौडेर आउनुभयो, अङ्गालोमा मिल्नुभयो। त्यसपछि भगवानले आतिथ्य सत्कार गर्नुभयो, स्वागत गर्नुभयो, घरमा सुन्दर स्वागत गरियो। अक्रूरजी महाराज कृष्ण बलराम मिलेर आपसमा चर्चा गर्नुहुन्छ। अक्रूरजी भन्नुहुन्छ कि प्रभु अब हजुरले मथुरा जानुपर्छ। मथुरामा महाराज कंसले हजुरलाई बोलाएको छ, अब छिट्टै नै गएर कंस पापीको उद्धार गर्नुहोस्। भगवान कृष्ण रातभर वृन्दावन छोडेर जाने चिन्तामा डुबिराख्नु भएको छ। यशोदाजी रोइराख्नु भएको छ, समस्त ब्रजवासी रुँदैछन्। भोलि बिहान हुने बित्तिकै कृष्ण जानुहुन्छ। यदि यो प्रसङ्गमा डुबेर भनियो भने भगवानको विदाई फेरि रुन पर्छ। मलाई त आइहाल्छ, प्यार से बोलो।
राधे राधे।
त्यही भएर समय पनि धेरै छैन, कति रुवाउनु हजुरहरूलाई, प्यार से बोलो। प्रसङ्गलाई प्रणाम गर्दै हामीहरू अगाडि बढ्नेछौँ। भगवान कृष्ण अब मथुरा जाँदै हुनुहुन्छ वृन्दावनबाट। मथुरामा जाने बेलामा गोपिनीहरू श्री राधा रानी रुँदै रुँदै भगवानलाई हेरिराख्नु भएको छ, प्रभु हामीलाई छोडेर नजानुहोस्, यदि हजुर जानुभयो भने हामी कसरी जीवन बिताउने, हजुर बिना हामी कसरी बाँच्ने। आज श्री राधा रानी रुँदैछन्। राधा रानी, यशोदा मैया, समस्त गोपिनीहरू रुँदैछन्। भगवानले आफ्नो बंसी राधालाई दिनुभयो। गोपिनीहरू भन्दछन्, हामीलाई त छोडेर जाँदै हुनुहुन्छ, यो बंसीलाई त लिएर जानुहोस्। भगवान भन्नुहुन्छ, आजबाट यो हातमा बंसी होइन, युद्धको लागि शस्त्र र अस्त्र उठाउनेछु। बंसीलाई वृन्दावनमा छोडेर प्रभु रथमा सवार हुनुभयो। गोपिनीहरू रुँदैछन्, भगवानलाई रोक्दैछन्। भगवान भन्नुहुन्छ, परसो आउँछु, पर्सी आउँछु। पर्सीलाई भनेर भगवान जानुभएको वर्षौं बित्यो, तब पनि प्रभु वृन्दावन आउनु भएन। आज वृन्दावन छोडेर प्रभु जाँदै हुनुहुन्छ मथुरा। मथुराका नरनारीहरू विचार गर्दैछन्, त्यही कृष्ण आउँदैछ रे, जसले 6 दिनमा पुतनालाई मारेको थियो। त्यसपछि भगवान कृष्ण जब जानुभयो, गोपिनीहरू रोइरहेका छन्। पुरा ब्रजमण्डल ब्रजवासी यस्तो दृश्य भएको छ, पुरा वृन्दावन आँसुमा डुबेको छ। केवल मनुष्य होइन, पशु पक्षी पनि, गाईहरू पनि रोइरहेका छन्। सम्पूर्ण ब्रजवासी रोइरहेका छन्। आफ्ना साथीहरूलाई लिएर भगवान मथुरा जानुभयो। अक्रूरजीको मायालाई भगवानले दूर गर्नुभयो, हटाउनुभयो। त्यसपछि जब मथुरा सहर प्रभु प्रवेश गर्नुभयो, मथुरामा नन्द बाबा र सखाहरू पहिल्यै पुगेका थिए। यशोदाजीलाई बार बार भगवान भन्नुहुन्छ, मैया म छिट्टै आउँछु, पर्सि नै आउँछु। ब्रजलाई छोडेर गइसकेपछि, मथुरा प्रवेश भइसकेपछि समस्त मथुराका नारीहरू भन्दछन्, यो त्यही कृष्ण हो जसले पुतनालाई मारेको थियो। कृष्ण कति सुन्दर आफ्नो घरबाट सुमन वर्षा गर्दछन्, पुष्प वर्षा गर्दछन्। भगवान मथुरा सहर घुम्नको लागि बाहिर निस्किनुभयो। मथुरामा घुम्दा घुम्दै भगवान कृष्णजी महाराजका सखाहरूलाई लाज लाग्यो। प्यार से बोलो, किन लाज लाग्यो थाहा छ? यदि गाउँबाट हामी कुनै सहरमा जान्छौँ भने सहरका मान्छेको रहनसहन हेरेर हामीलाई लाज हुन्छ, हो कि होइन? कोही गाउँबाट भर्खरै सहरमा काठमाडौँ कोही पहिलोचोटि आयो गाउँबाट, गाउँमा बसेको व्यक्तिको वेशभूषा अलगै हुन्छ, आफ्नो गाउँमा जे लाए नै हुन्छ, तर सिटीमा त सबैले नोटिस गर्छन्, हजुरले कस्तो लुगा लाएर हिँड्नु भएको छ सबैको आँखा त्यही पर्छ। यदि कसैको बिहेमा जाँदाखेरि हजुरले बहुत एकदम राम्रो साडी लाउनु भएको छ, किनकि बिहेमा त सबै राम्रै लाएर जान्छन्। आज हजुरहरू सबैजनाले राम्रै लाएर आउनु भएको छ, किनकि आज कसको बिहे हो? भगवानको। एउटा कुरा भनौँ कि नभनौँ? आज हजुरहरू सबैजना कति राम्रै देखिनु भएको छ। आफ्नै लागि ताली बजाउनुहोस् जोरदार, किनकि आज हजुरहरू भगवानको बिहेमा आउनु भएको छ। यदि कसैको बिहेमा सबैजनाले राम्रो राम्रो कोट प्यान्ट साडी लाएर गए भने मान्छेले हेर्छन्, तर कसैको बिहेमा फाटेको कोट लाएर गयो भने सबैको नजर राम्रोमा होइन नराम्रोमा पुग्छ। किनकि दुनियाँको आदत हो, स्वभाव हो, राम्रोलाई भन्दा नराम्रोलाई धेरै हेर्छन् रे, नराम्रोमा नै आँखा जान्छ। यहाँ मथुरा सहरमा सबैजना सुन्दर वस्त्र धारण गरेर हिँडिरहेका छन्, तर भगवान कृष्णका साथीहरू, कन्हैयाका साथीहरू त्यही वृन्दावनको गाउँको वेशभूषा धारण गरेर हिँडिरहेका छन्। त्यसपछि भगवान कृष्ण विचार गर्नुहुन्छ, यिनीहरूलाई लाज भइरहेको छ। सखाहरू भन्छन्, कन्हैया अब अगाडि नजाने, बस भयो, अब जाउँ। भगवानलाई थाहा भयो, धोबीको पासमा जानुभयो, जुन धोबीले कंसको कपडा धुन्थ्यो। त्यहाँ गएर सबैको लागि कपडा माग्नुभयो, तर धोबीले दिएन। भगवानले एक थप्पड हान्नुभएको धोबीलाई, धोबीको उद्धार भयो। बोलिए कृष्ण कन्हैया लालको। तत्पश्चात भगवान कृष्णजी महाराज धोबीलाई उद्धार गरिसकेपछि भगवान अगाडि बढ्नुभयो। सबै सखाहरूले कपडा लाए, तर कंस त्यति मोटो अग्लो इन्सानको वस्त्र त्यति साना साना, भगवान 11 वर्ष र 56 दिनको हुनुभएको छ। र भगवानका साथीहरू पनि त्यही 10, 12, 13 सालका होलान्। कसैको हातबाट कपडा निक्लेछ, कसैको खुट्टाभन्दा अगाडि कपडा, वस्त्रभित्र दुईजना अटिने, यति ठुलो भएछ। त्यसपछि भगवान अगाडि सिलाइ गर्ने ठाउँमा जानुभयो, कपडालाई फिटिङ गराउनु भयो। त्यसपछि भगवान अझै अगाडि बढ्नुभयो। ब्रजवासीहरूलाई माला लाउन बडा मन लाग्छ, माला लाउन पाए झन् राम्रो देखिन्थ्यो भनेर भगवानलाई भन्दछन्। भगवान कृष्ण मालीको घरमा जानुभयो र भगवान कृष्णजी महाराजलाई माला मालीले धारण गराइदिए, सखाहरूलाई पनि धारण गराइदिए। तर मनमा एउटा भाव अझै बचेको छ, चन्दन पनि प्राप्त भए झन आनन्द हुन्थ्यो। सज्जन वृन्द, जहिले पनि निधारमा केही न केही लाउनुपर्छ। लाल टीका, चन्दन अवश्य धारण गर्नुहोस्। हजुरहरू सबैले त लाउनु भएको छ नि, हैन? छैन? चन्दन लाउनुहुन्छ कि हुँदैन? चन्दन लायो भने कहिले पनि नकारात्मक ऊर्जा हजुरलाई टच गर्न सक्दैन। अच्छा, सत्य सनातन धर्ममा चन्दनको ठुलो महिमा छ। हिन्दू धर्ममा चन्दन र यो शिरमा हुने चोटी, टुप्पी, टुप्पी हो, सही बोले नि मैले? प्यार से बोलो,
राधे राधे।
थोड़ा जोड़ से बोलो ना। हिन्दू धर्ममा जब व्रतबन्ध संस्कार हुन्छ, जनेऊ संस्कार, त्यो बेलामा शिखा राख्ने परम्परा छ। यदि हजुरको निधारमा चन्दन र शिरमा शिखा हुन्छ भने त्यो व्यक्तिको बुद्धि तीक्ष्ण हुन्छ रे। जस्तो प्रकारले पुरानो जमानामा टिभी क्लियर आउनको लागि छतमा एन्टिना लगाइन्थ्यो नि, एन्टिना जबसम्म मिलाइँदैन थियो तबसम्म टिभी क्लियर आउँदैन थियो। त्यो शिरमा हुने शिखाले पनि एन्टिनाको काम गर्छ रे। जसको शिरमा शिखा छ त्यसको बुद्धि एकदम क्लियर हुन्छ। प्यार से बोलो।
राधे राधे।